हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल लर्निङ प्लेटफर्ममा। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कसरी तपाईले आफ्नो फेसबुक एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ। सुरुमा तपाई आफ्नो फेसबुक एकाउन्ट खोल्नुहोला र एकाउन्ट खोलिसकेपछि साथीहरू टप राइट कर्नरमा तीनटा लाइन देख्नुहुनेछ, त्यो लाइनमा क्लिक गर्नुहोला र तल स्क्रोल गर्नुहोला र साथीहरू सेटिङमा क्लिक गर्नुहोला र साथीहरू सेटिङमा क्लिक गरिसके पछाडि तलपट्टि जानुहोला र साथीहरू तपाईले यहाँनिर एउटा एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने अप्सन देख्न सक्नुहुन्छ। एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल, यसमा क्लिक गर्नुहोला। साथीहरू अब तपाई डिएक्टिभेसन एन्ड डिलिसन भन्ने अप्सनमा क्लिक गर्नुहोला र यसपछि साथीहरू यहाँ दुईटा अप्सन आउँछ, डिएक्टिभेट एकाउन्ट अनि डिलिट एकाउन्ट। डिलिट एकाउन्टलाई सेलेक्ट गर्नुहोला र कन्टिन्यू गर्नुहोला। र साथीहरू अब तपाईले यहाँनिर फेरि कन्टिन्यू टु एकाउन्ट डिलिसनमा सेलेक्ट गर्नुहोला। यहाँ लोडिङ भइरहेको छ। साथीहरू अब तलपट्टि स्क्रोल गर्नुहोला र डिलिट एकाउन्टलाई सेलेक्ट गर्नुहोला। लोड भइरहेछ। साथीहरू अब तपाईले यहाँनिर आफ्नो फेसबुकको पासवर्ड हाल्नुपर्ने हुन्छ र कन्फर्म गर्नुपर्ने हुन्छ। जस्तै म मेरो यहाँ पासवर्ड हालिरहेको छु र कन्टिन्यू गर्नुहोला। लोडिङ भइरहेछ। डिलिट एकाउन्टमा क्लिक गर्नुहोला। साथीहरू अब तपाईको यहाँनिर your account is scheduled for permanent deletion. If you log into Facebook within next 30 days, you will have to option to cancel the deletion and receive any of the content or information you have added to your account भनेर आएको छ। साथी यसको मतलब भनेको तपाईले अब 30 दिनसम्म आफ्नो एकाउन्ट लगइन नगर्नुहोला। यदि लगइन गर्नुभयो भने तपाईको एकाउन्ट डिलिट हुने छैन।